तर हामीले उहाँको प्रेम र परमेश्वरको प्रेम र अनुग्रहलाई हामीले थाहा गर्नको निम्ति जति पनि आउने चुनौतीहरू छ, चुनौतीहरूसँग हामीले सामना गर्नुपर्ने हुन्छ। चुनौतीसँग सामना सँगसँगै परमप्रभुले आशिषहरू दिन पनि तयारी हुनुहुन्छ। तर हाम्रो जीवनमा, हाम्रो घर घरानामा, हाम्रो व्यक्तिगत जीवनमा, हाम्रो घर घरानामा, परिवारमा यस्ता थुप्रै चुनौतीहरू छन्। तर त्यो चुनौतीहरूसँग यदि हामी सामना गर्न सकेनौँ भने त्यो आशिषहरू हामीले पाउन सक्दैनौँ। किन भन्दा चुनौतीसँग जति हामी सामना गर्न सक्छौँ त्यति नै आशिषहरू पनि छ भन्ने आज वचनको शीर्षक रहेको छ। र आउनुहोस्, हामी गएको समयमा पढिसकेका छौँ, तर फेरि पनि आज हामी पढौँ दोस्रो सामुएलको पुस्तक। दोस्रो सामुएलको पुस्तक 6:5देखि हामी 9सम्म परमेश्वरको वचनलाई हामी हेर्न सक्छौँ। यहाँ चाहिँ केही घटनाहरू घटेको छ र त्यो घटनाहरूलाई हामी अलिकति राम्रोसँग गहिरिएर आज निहाल्नेछौँ, हेर्नेछौँ। आउनुहोस् हामी पढौँ दोस्रो सामुएलको पुस्तक 6:5देखि 9सम्म हामी हेर्नेछौँ। हामी सबैजनाले हाम्रो बाइबलहरू खोल्न सक्छौँ। यहाँ यसरी लेखेको छ, दाउद र सबै इस्राएलीहरूका घराना बडो जोससाथ र आनन्दले गाना, वीणा, सारङ्गी, खैँजडी र मृदगल र झ्यालीहरूको सुरमा रमाहट गर्दै थिए। तब तिनीहरू नातानको खोलामा आइपुगे। तब गोरुहरूले ठेस खाए र उज्याले आफ्नो हात बढाएर परमेश्वरको सन्दुक थामे। तर परमप्रभु उज्यासँग क्रोधित हुनुभयो र तिनको यस्तो लापरवाहीको निम्ति उहाँले तिनलाई त्यहीँ मार्नुभयो। यसरी तिनीहरू परमेश्वरका सन्दुकको छेउमा मरे। परमप्रभु यसरी उज्यामाथि क्रोधित हुनुभएकोमा दाउद रिसाएर तिनले त्यस ठाउँको नाम फारेस उज्या राखे र त्यसको नाउँ आजसम्म पनि त्यहीँ छ। र त्यस दिन दाउद परमप्रभुसँग डराएर भने, अब परमप्रभुको सन्दुक म आफूसँग कसरी राख्न सकौँला? हामीले यो खण्डमा हेऱ्यौँ भने है, हामीले 6:5देखि 9सम्म हामीले हेऱ्यौँ भने त्यहाँ अगमवक्ता नातानको खोलामा गएर त्यहाँ ठेस खाएको छ है। ठेस खाएको कुराहरू हामी देख्दछौँ। त्यहाँ अब ठेस खाएको अवस्थामा त्यहाँ कतिवटा कुराहरू चाहिँ मृत्युको कुराहरूमा पनि सामना गर्नु परेको छ। दाउद करारको पिता, अब इस्राएलीहरूको राजा थिए, उनी राजा थिए, त्यो करारको सन्दुक बोक्ने परमप्रभुको जन थिए र दाउद त्यहाँ रिसाएको छन् अनि त्यहाँ उज्याको मृत्यु भएको छ। त्यति मात्रै होइन, त्यहाँ घर घरानामा आउने आशिषहरू रोकिएको छ। त्यहाँ सबै प्रकारको गोलमालहरू छ, त्यहाँ सबै प्रकारको चुनौतीहरू छ। बाइबलमा त लेखिएको छैन, तर हामीले सोचौँ, हामीले बुझौँ, पवित्र आत्मासँग भनौँ कि त्यो समय कस्तो थियो होला, ठेस खाएको समय। ठेस भनेको चाहिँ हामी कुनै पनि कुराहरूमा एकदमै आनन्द साथ अगाडि बढिराखेका छौँ। आजको दिन गर्नुपर्ने कामहरू, यो महिनाभरि गर्नुपर्ने कामहरू, यो वर्षभरि गर्नु कामहरू थुप्रै छन् परमप्रभुले तपाईँ र मलाई दिइराख्नु भएको कामहरू। र हामीले गरेको हरेक कामहरू चाहिँ म सफल हुन्छु र म सफल हुनुपर्छ भनेर हामीले गरिराखेका हुन्छौँ। तर त्यो अचानक ठेस खानु भनेको चाहिँ त्यो चाहिँ दुर्घटना हो। अचानक ठेस खानु भनेको चाहिँ त्यो ठुलो दुर्घटना हो भनेर हामीले सम्झिनुपर्छ। जब हामीले देख्दछौँ त्यहाँ 5मा उनीहरू त मजासँगले आनन्द मनाउँदै थिए, उनीहरू त भजन गाउँदै थिए, उनीहरू त बडो आनन्द साथ करारको सन्दुक लिएर, करारको सन्दुक बोकेर उनीहरू त मजासँगले रमाहट साथ गइराखेको थिए। र उनीहरूले सोचेको थिएनन् कि त्यहाँ नातानको खोला, अगमवक्ता नातानको खोलामा गएर हामी ठेस खानेछौँ र त्यहाँ मृत्युहरू आउनेछ, त्यहाँ रिसहरू क्रोधहरू आउनेछ, त्यहाँ समस्याहरू आउनेछ, त्यहाँ यति ठुलो टर्निङ पोइन्ट छ, त्यहाँ यति ठुलो चुनौती छ भन्ने कुराहरू त्यो हामीले 5मा हेऱ्यौँ भने त्यो आनन्द मनाउने बेलामा, त्यो गाउने बेलामा, त्यो रमाउने बेलामा त्यो कसैले पनि सोचेको थिएनन् होला सायद त्यहाँ चाहिँ। तर जब त्यो नातानको खोलामा पुगिसकेपछि त्यहाँ ठेस खाने कुराहरू भयो, त्यहाँ चुनौतीहरू आयो, त्यहाँ ठुलो परीक्षा आयो। अनि परीक्षा आइसकेपछि त्यहाँ धेरै ठुलो गोलमालहरू आएको हामीले देख्दछौँ। अनि त्यहाँ धेरैको हृदयहरूमा चोट पुग्यो, धेरै मानिसहरूको हृदयमा त्यहाँ घाउहरू भयो र एक आपसमा पनि त्यहाँ सायद तितोपनहरू भयो, एक आपसलाई पनि आरोप प्रति आरोपको कुराहरू भयो। र त्यहाँ अब को को के के भए घर घराना भन्ने कुराहरू देखाइएको छैन।
तिनवटा कुरा छ। एउटा उनीहरू रमाएर, उनीहरू खुसी साथ उनीहरू करारको सन्दुक लिएर गइरहेको के थिए। नातनको खोलामा पुगिसकेपछि ठेस खायो, गोरुले ठेस खायो नम्बर 1 मा। अब दोस्रो कुरा चाहिँ त्यहाँ चाहिँ अब उज्याको मृत्यु भयो। तेस्रो कुरा चाहिँ त्यहाँ दाउद रिसाएको कुराहरू। हामीले तीनवटा कुराहरूलाई अहिलेको लागि हेरौँ, तर यहाँ भित्र गयौँ भने धेरै कुराहरू देख्छौँ। अब त्यहाँ ठेस खायो, ठेस खाइसकेपछि त्यहाँ थुप्रै चुनौतीहरू आयो, त्यहाँ मृत्युमा सामना गर्नु पर्यो, त्यहाँ चाहिँ रिसहरू क्रोधहरूले राज्य गर्यो, त्यहाँ चाहिँ थुप्रै गोलमाल र अन्यलका कुराहरू आएका छन्। एउटा गीतले भन्दछ, के सोचेको थिएँ मैले, के भयो अहिले भन्ने हामीले संसारमा गीत सुन्छौँ। त्यस्तै भयो त्यहाँ, के सोचेको थियो तर के भयो त्यहाँ, सबै कुराहरू गोलमाल भयो, घर घरनामा पनि फुटहरू भयो, आपसमा तितोपनहरू आयो, त्यहाँ थुप्रै गोलमालका कुराहरू देख्छौँ हामीले त्यहाँ। तर हामी परमेश्वरको जनहरूलाई, हामी परमेश्वरको वचन अध्ययन गर्ने, परमप्रभुमा भरोसा गर्ने जनहरूलाई एउटा कुरा थाहा हुनु पर्दो रहेछ है। यहाँबाट हामीलाई थाहा हुनुपर्छ, भजन सङ्ग्रह 118 को 24 मा हामीले हेऱ्यौँ भने त्यहाँ चाहिँ परमेश्वरले नयाँ दिन दिनुभएको छ हामीलाई। नयाँ दिन, हरेक दिन नयाँ गरी नयाँ दिन दिनुहुन्छ। नयाँ दिन सँगसँगै हामीले चाहिँ प्रभुलाई धन्यवाद दिन्छौँ, प्रभु यो दिन मलाई दिनुभयो, धन्यवाद, यो दिनको लागि म तपाईँलाई धन्यवाद दिन्छु भनेर बडा हामी हर्ष साथ, उत्साह साथ हामी बिहान परमप्रभुलाई धन्यवाद दिन्छौँ। तर अब हामी हर्ष मनाउँछौँ, खुसी मनाउँछौँ, तर त्यहाँ दिनभरि आउने चुनौतीहरूसँग त्यो टर्निङ पोइन्टमा, त्यो ठेस लागेको ठाउँमा चाहिँ प्रभु म आनन्दित हुन सकौँ भनेर चाहिँ कहिलेकाहीँ हामीले प्रार्थना नगरेको पनि हुनसक्छ। दिनभरिको जीवनमा के के हुन्छ थाहै छैन। हामी बिहान जब प्रार्थना गरेर घरबाट निस्कन्छौँ, प्रार्थना गरेर जब हामी अब दिनभरिको काममा लाग्छौँ, थुप्रै यस्ता ठेस खाने कुराहरू छन्, थुप्रै यस्ता चुनौतीहरू छन्, थुप्रै ठेस हामीलाई ठेस खानलाई, लडाउनलाई यस्ता थुप्रै परिस्थितिको आत्माहरू छन्। त्यहाँ थुप्रै यस्ता अमालेकीका आत्माहरू छन् हामीलाई फेल गराउने। त्यहाँ थुप्रै यो आत्माहरूले हामीलाई घेरिराखेको छ। हामीले यो कुराहरू पनि याद गर्नुपर्ने रहेछ। अनि प्रभुले भन्नुभएको छ, जब भजन सङ्ग्रह 118 को 24 मा हामीले हेऱ्यौँ भने त्यहाँ चाहिँ हामी दिनैभरि आनन्द मनाउन सक्नुपर्छ। हामीले ठेस खाएका कुराहरूमा, चुनौतीको कुराहरूसँग, हामीले सामना गर्नुपर्ने कुराहरूसँग पनि परमप्रभु मसँगै हुनुहुन्छ है भनेर त्यहाँ आनन्द मनाउन सक्नुपर्छ भनेर त्यो भजन सङ्ग्रहको खण्डले भन्दछ। र हामीले मत्ती 6 को 9 देखि 10 सम्म हामीले हेऱ्यौँ भने प्रभु येशूले पनि चेलाहरूलाई प्रार्थना गर्न सिकाउनु भयो, हे हाम्रो पिता तपाईँ जो स्वर्गमा हुनुहुन्छ, अनि त्यहाँ चाहिँ दिनभरिको भोजन जुटाइदिनुहोस्, अब जसरी हाम्रो अपराध हामीले हाम्रो अपराधीहरूले क्षमा गऱ्यौँ, हाम्रो अपराध क्षमा गर्नुहोस्, दिनभरिको रोटी जुटाउनुहोस् र दिनभरि सुरक्षा राख्नुहोस् भनेर त्यहाँ चाहिँ प्रार्थना गर्न प्रभुले सिकाउनु भएको छ। हामीले बिहानदेखि बेलुकासम्म दिनभरिको जीवनमा पनि यति धेरै चुनौतीहरूसँग सामना गर्नुपर्छ। जसरी यहाँ चाहिँ नातनको खोलामा आइसकेपछि ठेस लाग्यो र उनीहरूले त्यहाँ चुनौतीहरू सामना गर्नु पर्यो, त्यहाँ थुप्रै मृत्युहरूसँग सामना गर्नु पर्यो, रिसहरूसँग सामना गर्नु पर्यो, क्रोधहरूसँग सामना गर्नु पर्यो। दाउद बिमारी भए, दाउद एकदमै त्यहाँ चाहिँ भयभीत भए, दाउदको घर घरना सबैले त्यहाँ कष्टहरू सहेको कुराहरू हामी यहाँ बाइबलमा पनि देख्दछौँ। हामी जब बिहान प्रार्थना गर्दछौँ, प्रभु दिनभरिको आउने चुनौतीहरूसँग सामना गर्नको लागि शक्ति दिनुहोस्, बल दिनुहोस्, सहायता गर्नुहोस् भनेर हामीले प्रार्थना गर्नुपर्ने रहेछ। र दिनभरि जति पनि आउने त्यो अप्ठ्यारोपनहरू, खुसीपनहरू, दुःख जे जति छन् त्यो सबै मेरै लागि हो, तर सबै परिस्थितिमा म आनन्द मनाउनु पर्छ भन्ने कुराहरू हामी परमप्रभुका मानिसहरूले यहाँ यो खण्डबाट सिक्नु पर्दो रहेछ। र प्रभुले भन्नुभयो फिलिपी 4:4 फेरि भन्छु आनन्द मनाऊ, तर दुःख परेको बेलामा, कष्ट परेको बेलामा, त्यो मृत्युसँग सामना गरिराखेको बेलामा, सबैबाट अपहेलित भएको बेलामा, एक्लो भएको बेलामा, सबै गोलमाल भएको बेलामा, तितोपनहरू आइराखेको बेलामा आनन्द मनाउन चाहिँ सजिलो हुँदैन। आनन्द मनाउन चाहिँ जति भनिन्छ तर हामीले व्यवहारिकतामा त्यो आनन्द मनाउन सजिलो हुँदैन। बेसरी कष्ट हुन्छ, पीडा हुन्छ, कतिवटा कुराहरूले हृदय पोल्छ, कतिवटा कुरा झलझल आँखामा आउँछ, बिर्सिन चाहेर नि बिर्सिनै सकिँदैन। अनिन्द्राका कुराहरू, भोक नलाग्ने कुराहरू, अब एकदमै सबै प्रकारको गोलमाल हेर्दाखेरि किन छु म यहाँ, के को लागि छु, यस्ता थुप्रै प्रश्नहरू तपाईँ र मेरो जीवनमा आउँछ। किन भन्दा यो सामना गरेर म आइसकेको छु र तपाईँहरूले पनि यो सामना गर्नुभएको छ। परमेश्वरलाई कतिवटा कुराहरू प्रश्न गर्न मन लाग्ने, जसरी अयुबले प्रभु मलाई किन राखिराख्नु भएको छ, अयुबले पनि कतिवटा ठाउँमा आफूलाई प्रश्न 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 होइन, त्यो एउटा प्रश्नको कारण बनाए परमेश्वरसँग। जब त्यो समस्या हुँदा, कष्टमा हुँदा, सबै कुरामा हो त्यस्तो त्यो टर्निङ पोइन्टमा हामी त्यो सबै कुरामा त्यो आउँछ। तर पनि हामीलाई एउटै कुरा थाहा हुनु पर्दो रहेछ, दिनभरि समस्या आउँछ, वर्षभरि समस्या आउँछ, महिनाभरि समस्या आउँछ, कष्टहरू आउँछ, त्यो टर्निङ पोइन्टहरू, ठेस लाग्ने कुराहरू, चुनौतीहरू आउँछ है हाम्रो जीवनमा। तर त्यो समयमा पनि हामी स्थिर हुनलाई, हामी फेरि पनि त्यो करारको सन्दुकमा रहिरहनलाई, करारको सन्दुक हाम्रो घरमा, घरनामा, परिवारमा सबैको निम्ति त्यो करारको सन्दुक रहिरहोस् भन्नको लागि पनि हामी स्थिर हुनुपर्दो रहेछ। किन भन्दा यो मेरो जीवन मेरो होइन, यो मेरो जीवन प्रभुको हो। आज जुन घर घरना प्रभुले दिँदै हुनुहुन्छ, जुन मण्डली दिँदै हुनुहुन्छ, मण्डलीको पुजारी, सेवक, मण्डलीका छोराहरू परमेश्वरले आज तयारी गर्दै हुनुहुन्छ, खडा गर्दै हुनुहुन्छ। यो सबै कुराहरू भजन सङ्ग्रह 24:1 हामीले हेऱ्यौँ भने पृथ्वी र त्यसमा भएका कुराहरू हाम्रो होइन, सबै परमप्रभुकै हो। हामीले हेऱ्यौँ भने पृथ्वी र त्यसमा भएका जे जति कुराहरू छन्, भजन सङ्ग्रह 24:1 भन्दछ पृथ्वीमा भएका जे जति कुराहरू छन् त्यो हाम्रो होइन, त्यो सबै परमप्रभुको हो। यदि हाम्रो भनेर, मेरो भनेर हामीले जबरजस्ती गर्यौँ भने धेरै असन्तुष्टिपनहरू, धेरै गोलमालहरूमा हामी भइराख्यौँ भने हामीले पाउने आशिषहरू गुम्न सक्छ। परमेश्वरले हामीलाई 3 महिनाको समय फेरि पश्चाताप गर्नको लागि, 3 महिनाको समय सच्चिनको लागि, 3 महिनाको समय हामी फेरि पनि निको हुनको लागि, हाम्रो हृदयमा भएका चोटहरू निको हुनको लागि परम प्रभुले यो समय हामीलाई दिइराख्नु भएको छ। तर यदि यो मेरो हो, मेरै हुनुपर्छ, यो चाहिँ मलाई नै हुनुपर्छ भनेर हामीले हाम्रो हृदयमा त्यो घमण्ड गर्न थाल्यौँ भने हामी त्यो कुरालाई हाम्रो बलले, बुद्धिले, हाम्रो स्रोतले, हाम्रो कुनै पनि ट्यालेन्टेड कुराहरूले हामीले अब कतिवटा गुमाएका कुराहरूलाई हामीले आफ्नो बनाउन नसकौँला, तर पनि कुनै पनि कुराहरू हाम्रो होइन। यो शरीर प्रभुको, यो आत्मा परमप्रभुको, छोराछोरी प्रभुको, मण्डली परमप्रभुको, यो संसार, संसारमा भएका कुराहरू, पृथ्वी, पृथ्वीमा भएका कुराहरू सबै परमप्रभुको हो। अनि जब हामीले परमप्रभुको हातमा सुम्पन्छौँ, सबै कुरा लय प्रभु जे गर्नुहुन्छ तपाईँले लिनुहोस् भनेर हामी प्रभुको हातमा राख्छौँ। हामीले मत्तीको पुस्तक 11:28-29 हामीले पढ्ने गर्छौँ, अरूलाई सान्त्वना दिने गर्छौँ। तर यो समयमा, यो दिनहरूमा हामी घर घरनाका बुवाहरू, घर घरनाका छोराहरू हामी आफै निको हुने बेला आएको छ। हामी आफै कष्टमा छौँ, बोझमा छौँ, पीडामा छौँ, किन भन्दा ठेस खाएका छौँ। यतिखेर सबै प्रकारको तितोपनहरू, अन्यलका कुराहरू आइराखेका छन्। त्यस कारणले हामीलाई यतिखेर विश्राम चाहिएको छ, हामीलाई यतिखेर निको हुनु परेको छ, हामीलाई यतिखेर त्यो निको हुने परमप्रभुले आफ्नो वचनहरू हाम्रो जीवनमा पठाइराख्नु भएको छ। हामीलाई यो समयमा अरू कुनै पनि कुराहरू गर्नु होइन, तर हामी निको हुनुपर्नेछ। त्यस कारणले निको हुनको लागि प्रभुले भन्नुभएको छ, मसँग सिक। हामीले यतिखेर प्रभुसँगै सिक्नुपर्नेछ, प्रभुको आवाज सुन्नुपर्नेछ, प्रभुसँग हामी खडा हुनुपर्नेछ। अनि हामी निको हुनको लागि हाम्रो बोझहरू, हाम्रो पीडाहरू प्रभुको हातमा राख्नुपर्नेछ। प्रभु मेरो होइन, यो सबै कुरा तपाईँको हो, तपाईँको इच्छा पुरा होस् प्रभु, तपाईँको राज्य आओस् प्रभु भन्ने बेला, हामी यतिखेर समर्पण हुने बेला, हामी यतिखेर हाम्रो हातहरू सबै उठाउने बेला परमप्रभुले दिइराख्नु भएको छ यो समयमा। त्यस कारण हामी यो समयमा दुःख छ, कष्ट छ, ठेस लागेको छ, पीडा छ, चुनौती छ, अनि हामी घरमै परिवारमै एकदमै तितोपनहरू आएको छ, एउटाले अर्कालाई ग्रहण गर्न नसक्ने कुराहरू, अन्यलका कुराहरू, अनि एकले अर्कालाई पनि हामीले स्वीकार गर्न नसक्ने कुराहरू, यस्ता थुप्रै कुराहरू यतिखेर अन्यलको कुराहरू र गोलमालको कुराहरू, जसरी त्यहाँ दाउदको जीवनमा, उज्याको घर परिवारमा, दाउदको सहरमा, घर घरानामा जुन प्रकारको त्यो समस्याहरू थियो, आज त्यस्तै समस्या तपाईँ र मेरो घरमा, घरानामा, परिवारमा सायद हुनसक्छ, भइराखेको होला। तर अब यो समयमा सबैभन्दा पनि हामी निको हुनको लागि परमप्रभुले यो समय दिइराख्नु भएको छ। प्रभुले भन्दै हुनुहुन्छ, म तिमीहरूलाई निको पार्न चाहन्छु र तिमीहरू जति सक्दो चाँडो निको हौ। किन भन्दा अब 3 महिनाको समय भनेको हामीले आजभन्दा भोलिभन्दा अब 3 महिना त बित्न आँटिसक्यो। हामी अब यो 3 महिनाको प्रार्थनाको समयमा, 3 महिनाको समयमा छौँ। अब यो 3 महिनाको समयमा छौँ भने परमप्रभुले यो 3 महिनाभित्र हामी निको भइसकेको, 3 महिनाभित्र हामी पुरा रीतले चङ्गाई भइसकेको, पुरा रीतले हाम्रा सबै कुराहरू प्रभुमा अर्पण गरिसकेको। अब फेरि पनि दाउद चाहिँ त्यो खुसी भएर नाच्दै त्यो करारको सन्दुक दाउदको सहरमा दाउद चाहिँ लिनको लागि तयारी हुँदै गरेको यो समय चाहिँ हो। त्यसकारणले हामी फेरि पनि त्यो करारको सन्दुकलाई अब हामीले हाम्रो घरमा, हाम्रो परिवारमा, हाम्रो जीवनमा त्यो करारको सन्दुक भित्र्याउने यो एउटा समय हो। त्यसकारणले यो समयमा हामी घर घरानाका बुवाहरू, हामी छोराहरू, हामी सबै परिवारहरू, हामी सबै एक भएर फेरि पनि हामी त्यो करारको सन्दुकलाई लिनको लागि तयारी हुनुपर्छ। किन भन्दा हामीले देखेका छौँ दोस्रो सामुएलको पुस्तकमा, दोस्रो सामुएलको पुस्तक 6:11 र 12 मा हामीले देखिसकेका छौँ। त्यो चाहिँ एउटा आशिषको भाँडो हो। त्यो चाहिँ परमेश्वरले फेरि पनि त्यो आशिष चाहिँ जसरी ओबेद र एदोमको घरमा 3 महिना रहँदाखेरि त्यति धेरै आशिष आएको कुराहरू त्यो घर घरानामा भन्ने कुराहरू परमप्रभुले त्यहाँ दाउदलाई देखाइसक्नु भएको छ, दाउदको घर घराना देखाइसक्नु भएको छ। होइन, त्यो करारको सन्दुक चाहिँ हामीले हाम्रो घर घरानामा ल्याउनु पर्छ, हाम्रो सहरमा ल्याउनु पर्छ भनेर अब फेरि हामी तयारी हुने यो समय आइराखेको छ। त्यस कारणले यो 3 महिनाको समयमा हामी निको भइसक्नुपर्छ। र परमप्रभुको वचनमा यसरी लेखिएको छ, यर्मिया 17 को, हामीले यर्मिया 30:17 मा हामीले हेऱ्यौँ भने यर्मियाको पुस्तक 17:30 मा परमप्रभुको वचनमा यसरी लेखिएको छ, प्रभुले तपाईँ र मलाई यसरी भन्नुहुन्छ, तर म तँलाई फेरि स्वस्थ बनाउनेछु र तेरा चोटहरू म निको पार्नेछु। परमप्रभु भन्नुहुन्छ, किनभने तँलाई त्यागेको कसैले, त्यागेकी र कसैले वास्ता नगर्ने सियोन भनिन्छ। अब यहाँ प्रभुको वचनमा भनिएको छ, साँच्चै नै हामी त्यागिएको, कसैले वास्ता नगरेको, कसैले पनि हामीलाई नसम्झेको व्यक्ति पनि हामी हुन सकौँला, तर नि परमप्रभुले भन्नुहुन्छ, म तँलाई फेरि पनि स्वस्थ बनाउनेछु, म तँलाई फेरि पनि निको पार्नेछु। परमप्रभुको इच्छा भनेको हामीलाई स्वस्थ पार्ने हो। फेरि भनेको पहिला जसरी परमप्रभुले हामीलाई जुन ठाउँमा राख्नुभएको थियो त्योभन्दा पनि अझ आशिषमा फेरि निको पार्न चाहनुहुन्छ प्रभु चाहिँ, फेरि पनि हामीलाई स्वस्थ बनाउन चाहनुहुन्छ प्रभु चाहिँ। त्यस कारणले हामी आफै पनि अब निको हुन चाहनुपर्छ। हामी आफै पनि घर घरानाका बुवाहरू हामी निको हुन चाहनुपर्छ। कतिचोटि हामीले जानेर नजानेर एकले अर्कालाई आरोप लायौँ होला, एकले अर्कालाई दोष लगायौँ होला, एकले अर्कालाई कतिवटा कुराहरू यो भएन त्यो भएन भनेर हामी गनगनायौँ होला। कतिवटा कुराहरूमा हामीले चाहिँ एकअर्कासँग हामी तितोपनमा भयौँ होला। तर अब यो समयहरूलाई हामीले यो समयको अन्त्य गर्नको निम्ति, यो समयलाई अब हामीले बिर्सिनको लागि गएका दिनहरूमा हामीले भोग्दै गरेका कतिवटा तित्ता कुराहरू, भोग्दै गरेको कतिवटा नमिठा कुराहरू भोग्दै गएर चल्दै गएर आउँदाखेरि कतिवटा कुरामा नमिलेका कुराहरू, यस्ता थुप्रै कुराहरू छन्। आज त्यो कुराहरूले हामीलाई धेरै टेन्सन बनाउन सक्छ, त्यो कुराले हामीलाई धेरै हाम्रो हृदयमा त्यसले पीडाहरू बनाउन सक्छ। तर अब हामीले ती कुराहरूलाई भुलिदिनुपर्छ, त्यो कुराहरूलाई बिर्सिनुपर्छ। सानले कति घर घरानामा बाउ र छोराको सम्बन्धमा कतिवटा छिमेकीका कुराहरूमा, कतिवटा आफन्त आफ्नो आफ्नो बिचका कुराहरूमा पनि छन् यस्ता कतिवटा तितोपनको कुराहरू। तर परमप्रभुले अब त्यो गर्नुभएको प्रेमलाई हामीले धारणा गर्ने समय आएको छ। हामीले अब कतिवटा अन्यलको कुराहरूलाई बिर्सेर भुलेर प्रभुमा हामी फेरि पनि निको हुने बेला आएको छ, हामी स्वस्थ हुने बेला आएको छ। प्रभुले हामीलाई निको पार्न चाहनुहुन्छ, हामीलाई स्वस्थ बनाउन चाहनुहुन्छ। सायद हामीलाई कसैले नदेखेको होला, कसैले हामीलाई नबुझेको होला, कसैले हामीलाई जान्नुहुन्न होला, तर हाम्रो हृदयको चोटहरू, हाम्रो हृदयको घाउहरू चाहिँ परमप्रभुले नै निको पार्नुहुन्छ। किन भन्दा यो हृदय बनाउने चाहिँ परमेश्वर नै हुनुहुन्छ। हाम्रो हृदयलाई, हृदयको घाउहरूलाई, चोटहरूलाई निको पार्ने परमेश्वर हुनुहुन्छ, बनाउने पनि परमेश्वर हुनुहुन्छ। त्यस कारण हामी परमप्रभुमा समर्पण भएर हामी निको हुने समय आएको छ। आमेन। र त्यति मात्रै होइन, हामी लुकाको पुस्तकलाई हामीले हेऱ्यौँ भने लुका 11:4 हाम्रा पाप हामीलाई क्षमा गरिदिनुहोस्। हामीले जानेर नजानेर कतिवटा कुराहरू हामीले गल्ती गऱ्यौँ होला, बोली चाली हेराइ गराइ कतिवटा कुराहरू गल्ती भयो अवश्य नै। हामी शरीरमा संसारमा भएको कारणले गर्दा कहिलेकाहीँ हाम्रो सोचले विचारले कतिवटा कुराहरूले गल्तीहरू हुनसक्छ। किन भन्दा गल्ती नगर्ने त कोही पनि छैन, परमप्रभुको वचनले भन्नुहुन्छ।
सबैले गल्ती गरेका छन्, तर अब गल्ती गरिराख्नुपर्छ भनेको होइन, तर गल्ती भएको छ, सोचाइमा, गराइमा, हेराइमा, बोलाइमा गल्ती छ हामीमा, तर अब त्यो गल्तीहरूबाट हामी फेरि पनि क्षमा माग्ने यो एउटा समय आएको छ। र लुकाको पुस्तकमा हामी देख्दछौँ 11:4 भन्दछ, हामीलाई हाम्रा पाप हामीलाई क्षमा गर्नुहोस्। पहिलो कुरा हामीले हाम्रो पापहरू प्रभुमा स्वीकार गर्नुपर्छ। प्रभु, हामीले जानी नजानी कतिवटा कुराहरू पाप गरेका छौँ, हामीलाई क्षमा गरिदिनुहोस्। मानिसहरूले हामीप्रति गरेका व्यवहारहरू, मानिसहरूले हामीप्रति गरेका कतिवटा कुराहरू सहनलाई समशक्ति दिनुहोस् भनेर हामीले प्रभुसँग प्रार्थना गरौँ र हाम्रो भुल गल्ती हामीले प्रभुसँग क्षमा मागौँ, नम्बर 1मा। नम्बर 2मा हामीले हेऱ्यौँ भने क्षमा गर्नुहोस् र किनकि हामी पनि हाम्रा विरुद्धमा अपराध गर्नेहरूलाई हामी क्षमा गर्न सकौँ भनेको छ है। यहाँ चाहिँ नम्बर 2मा चाहिँ हाम्रो विरुद्धमा जतिले पाप गरेका छन्, हाम्रो विरुद्धमा जतिले अपराधहरू गरेका छन्, हाम्रो विरुद्धमा बोलेका छन्, हाम्रो विरुद्धमा उनीहरूले अन्याय गरेका छन्, त्यस कारणले हामीले उनीहरूलाई पनि क्षमा गर्न सकौँ। किन भन्दा प्रभु येशू ख्रीष्टलाई जब त्यहाँ चाहिँ राजनीतिक दलहरूले, विभिन्न गुटहरूले, अनि त्यहाँ विभिन्न प्रकारका धर्म कर्महरूले, विभिन्न आत्माहरूले, विभिन्न शक्तिहरूले प्रभु येशू ख्रीष्टलाई क्रुसमा लगेर टाँगेको कुराहरू हामी देख्दछौँ। क्रुसमा जब टाँगिएको बेलामा प्रभु येशूले यसरी प्रार्थना गर्नुभयो, प्रभु यिनीहरू, पिता यिनीहरू जान्दैनन् यिनीहरूले के गरिरहेका छन् भन्ने कुराहरू, यिनीहरूलाई क्षमा दिनुहोस् भनेर प्रभु येशूले पनि आफ्ना शत्रुहरूलाई क्षमा दिनुको निम्ति प्रार्थना गर्नुभयो पितासँग। हामीले कहिलेकाहीँ अब शत्रुहरूले हामीसँग थुप्रै व्यवहार गरेको छ, थुप्रै कुराहरू गरेको छ, तर हामीले उनीहरूलाई क्षमा दिन सकेनौँ भने हामी निको हुन सक्दैनौँ। हामीले उनीहरूलाई क्षमा गर्न सकेनौँ भने पनि हामी निको हुन सक्दैनौँ। पहिलो कुरा पश्चाताप, दोस्रो कुरा हाम्रो विरुद्धमा पाप गर्नेहरूलाई हामीले क्षमा दिनै पर्छ। जसरी प्रभु येशूले पनि त्यो क्रुसमा जाँदाखेरि उहाँलाई इन्कार गर्ने, घृणा गर्ने, उहाँलाई क्रुसमा लैजाने, उहाँलाई विभिन्न प्रकारको आरोप लगाउने, विभिन्न प्रकारको चाहिँ दोष लगाउने, सबै भालाहरू, त्यो सबै चक्कुहरू चलाउने सबैलाई प्रभुले भन्नुभयो त्यो क्रुसमा टाँगेको बेलामा, हे पिता, यिनीहरूले के गर्दैछन् थाहा छैन, यिनीहरूलाई क्षमा दिनुहोस् भनेर प्रभु येशूले पनि प्रार्थना गर्नुभयो। आज तपाईँ र मेरो आएको कतिवटा त्यो टर्निङ पोइन्टमा, ठेस लागेको बेलामा, त्यो चुनौतीमा, त्यो सबै प्रकारको अपवादहरूमा, सबै प्रकारको त्यो घृणा इन्कारमा पनि हामीले पनि प्रभु येशूले क्षमा गर्नुभयो जस्तै हामीहरूले पनि, तपाईँ हामीले पनि क्षमा दिन सक्नुपर्छ। त्यस कारणले भोलिको दिन हामीलाई थाहा छैन, आजको दिनमा हामी आनन्दित हुन सक्नुपर्छ। भोलिको दिन हामीलाई थाहा छैन के हुन्छ भन्ने कुराहरू, र भोलिको दिनलाई हामी केही पनि भन्न सक्दैनौँ। अब आउने समय र दिनहरू परमप्रभुको हातमै छ। किन भन्दा हामी यो पृथ्वीमा रहन्जेल बसुन्जेली हामीले हाम्रो घमण्डहरू होइन, हाम्रो अहमपनाहरू होइन, हाम्रो बिग्रेका चर्केका कुराहरूको परिचय होइन, तर अब आउने जेनेरेसनलाई, पुस्ताहरूलाई पनि हामीले हाम्रो नम्रता, हाम्रो धैर्यता, हाम्रो असल कामहरूको एउटा निशाना, एउटा गवाही छोडेर जानुपर्नेछ। त्यो भएको कारणले गर्दाखेरि पनि हाम्रा पुस्ताहरूको निम्ति, हाम्रो जेनेरेसनको निम्ति पनि हामीले कतिवटा ठाउँमा नम्र हुनुपर्नेछ, कतिवटा ठाउँमा होचिनु पर्नेछ, कतिवटा ठाउँमा सहनु पर्नेछ, कतिवटा ठाउँमा हामीले बुद्धिमानी भएर अधिकार पनि गर्नुपर्नेछ। यी सबै कुराहरूसँग हामी सामना गर्दै अहिले यो टर्निङ पोइन्टमा, अहिले हामी यो ठेस लागेको ठाउँमा, यो सबै अब कुरामा सामना गर्दै जाँदाखेरि हामीहरूले पनि क्षमा दिन सक्नुपर्छ, येशूले क्षमा गर्नुभएको जस्तै। र तल लेखेको छ, हामीलाई परीक्षामा नलैजानुहोस्। परीक्षा भन्ने बित्तिकै चाहे सानो होस् ठुलो होस्, चुनौती भन्ने बित्तिकै सामना गर्नै पर्छ। न त हामी भाग्ने ठाउँ छ, न त कसैलाई सुनाउने ठाउँ छ। अझ पुजारीहरूको त हेर्नुहोस्, कसलाई सुनाउने कसलाई भन्ने, विश्वासी जनलाई भनौँ भने पनि भोलि उनीहरू नै कमजोरी होला भन्ने डर है। अब हामीले अलिकति अरूलाई भनौँ भने पनि कति धेरै डरहरू, कति धेरै गाह्रो अप्ठ्यारो एक्लोपनहरू भइराखेको हुन्छ।
बाउहरू, त्यस कारणले बाउहरू, मण्डलीका मण्डली अगुवाई गर्ने परमप्रभुका बुवाहरू, पास्टरहरू, लिडरहरू बेला बेलामा एक आपसमा भेला हुनु, एउटाले अर्कालाई उत्साह दिनु, एक अर्कासँग सँगै रहनु, प्रार्थना गर्नु आवश्यक छ। हिब्रूको पुस्तकमा हामीले देख्दछौँ, हिब्रू 10 हामीले 23-24 तिर हामीले हेऱ्यौँ भने असल कामको निम्ति, असल कुराको निम्ति एकले अर्कालाई कसरी उत्साह दिने भन्ने कुराहरूमा हामी विचार गरौँ भन्नेको छ। त्यहाँ चाहिँ हामीले त्यो विचारहरू गर्नुपर्छ। कतिचोटि चाहिँ हामीले हाम्रो घर घरानामा कसैलाई चोट पर्यो होइन, जानेर नजानेर कसैले हामीले भुल गल्ती गर्यौँ भने पनि हामीले चाहिँ हामी फेरि मण्डलीका पुजारीहरू, हामीले छोराहरूले चाहिँ हामीले फेरि पनि बाउहरूसँगै खडा भएर अनि फेरि बाउहरू पनि छोराहरूसँगै खडा भएर हामीले चाहिँ कतिचोटि आउनुहोस् हामी प्रार्थना गरौँ, आउनुहोस् हामी छलफल गरौँ, आउनुहोस् हामी यसरी जाउँ र असल काम र असल कुराहरूको निम्ति एकले अर्कालाई कसरी उत्साह दिने त्यो कुराहरूको निम्ति हामी सोचौँ भनेर हामी फेरि पनि बाउ र छोराहरू, मण्डलीका परिवारहरू, लिडरहरू चाहिँ एक ठाउँमा बेला बेलामा हुनु आवश्यक छ। किनभने हामी एक्लो हुन्छौँ कतिचोटि, खोक्रो हुन्छौँ कतिचोटि, अनि एकदमै अप्ठ्यारो हुन्छौँ। अब यी सबै कुराहरू भइराखेको अवस्थाहरू हुन्छ। र त प्रभुले भन्नुभयो एक भन्दा दुई, दुई भन्दा तिन अझ राम्रो हो। किन भन्दा त्यो 1 2 3 साक्षीका कुराहरू हुन्। हिब्रूको पुस्तकमा हामीले देख्दछौँ 12:1-2 हेऱ्यो भने तिम्रो विश्वासलाई सुरु गर्ने म नै हुँ, तिम्रो विश्वासलाई अन्तिम गर्ने पनि म नै हुँ, त्यस कारणले मलाई हेर भन्नुभएको छ परमेश्वरले। तर कहिलेकाहीँ हामीले प्रभुलाई हेर्दा हेर्दै पनि कहिलेकाहीँ एक्लोपनहरू आइराखेको हुन्छ। त्यसको निम्ति उत्साहको मानिसहरू, आशिष बोल्ने मानिसहरू, करारको सम्बन्धहरू, पुजारीसँगको एकअर्काको सम्बन्धहरू, एकअर्कामा भएका ती अनुग्रहहरू, एकअर्कामा भएका ती प्रेमहरू हामीलाई घर घरानामा आवश्यकता पर्दछ। कुरा काट्ने र खुट्टा तान्ने त थुप्रै छन् नि, तिनीहरूको पछि लाग्ने होइन, तर असल कामको निम्ति र असल कुराहरूको निम्ति हामी कसरी अगाडि बढ्ने भन्ने कुराहरूमा हामी चाहिँ ध्यान दिनुपर्छ। आमेन। र हामीले तीनवटा कुराहरू देख्दछौँ लुकाको पुस्तक 11:4 पहिलो कुरा हामीले पश्चाताप हुने कुरा, प्रभुसँग क्षमा माग्ने। दोस्रो कुरा चाहिँ हामीले हाम्रो विरुद्धमा अपराध गर्नेलाई क्षमा दिने कुराहरू। तेस्रो कुरा चाहिँ हामीले परीक्षामा पर्दाखेरि हामीलाई सामना गर्न प्रभुले शक्ति दिनुहोस्, तर परीक्षामै नपार्नुहोस् भनेर यहाँ चाहिँ भनेको छ वचनमा चाहिँ। प्रभु परीक्षामा पर्न नपरोस् भनेर हामी प्रार्थना गरौँ। परीक्षा आइहाले तापनि त्यसले हामीलाई धेरै कुरा सिकाउँछ, परिपक्वतामा लान्छ, हामी तयारी हुनुपर्छ। र अब अर्को कुरा हामीले हेऱ्यौँ भनेदेखि हामीले बाइबलमा देख्दछौँ कलासीको पुस्तकमा, कलासीको पुस्तक तपाईँहरूले यसलाई नोट गर्न सक्नुहुन्छ। कलासीको पुस्तक 3को, कलासी 3को 6देखि 14सम्म हामीले हेऱ्यौँ भने त्यहाँ कतिवटा पुरानो स्वभावहरू छ। पुरानो स्वभावहरूलाई हामीले त्याग्नुपर्छ। पुरानो कुराहरूले कहिलेकाहीँ हामीलाई नयाँ कुरामा बढ्न दिँदैन। सोचमा, विचारमा, मनमा, मस्तिष्कमा हामीलाई पुरानो बितेका नराम्रा कुराहरूले नयाँ कुराहरू आउनै दिँदैन। जसरी हामीले काम नलाग्ने कुराहरू मोबाइलबाट डिलिट गरिराखेका हुन्छौँ कि त्यो काम नलाग्ने कुराहरू मोबाइलमा राख्यौँ भने मोबाइलमा ह्याङ गर्छ नि त, त्यसले स्टोर, त्यो चाहिँ त्यसले चाहिँ सबै मेमोरीहरू फुल गर्छ। हामीले अब ती पुरानो थोत्रे कुराहरू, जुन कुराहरू काम लाग्दैन, जुन कुराहरू सोचेर गरेर बोलेर कामै लाग्दैन, हामीले मोबाइलबाट फोहोर कुरालाई डिलिट गरे जस्तै, काम नलाग्ने कुराहरूलाई डिलिट गरे जस्तै आज तपाईँ र मैले पनि हाम्रो हृदयबाट ती पुरानो फोहोर कुराहरू, थोत्रे कुराहरू, जुन कुराको अर्थ छैन त्यसलाई हामीले डिलिट गर्न सक्नुपर्छ। अनि यहाँ यसरी भनिएको छ, कतिवटा पहिलेका हाम्रा स्वभावहरू थियो होला, ढाँट्ने बानीहरू, छल्ने बानीहरू, होइन, एकअर्कासँग नराम्रो व्यवहार गर्ने बानीहरू, एकअर्कासँग गर्ने जुन परमप्रभुको वचनभन्दा विपरीत गर्ने कतिवटा व्यवहारहरू थियो होला। तर त्यो कुराहरू पनि सुध्र भनेको छ है यो खण्डमा चाहिँ। सुध्र र पुरानो कुराहरू तिमीहरूले त्याग र पुरानो कुराहरू बिर्स, अब तिमीहरूले नयाँ कुराहरूमा अगाडि बढ्नको लागि तयारी हौ। किन भन्दा हामी यो समय निको भएर, अब हामी स्वस्थ भएर, निको भएर, पुरानो कुराहरूलाई त्यागेर भुलेर हामी निको भएर अब परमप्रभुमा यो अगाडि बढ्ने समय परमेश्वरले हामीलाई दिँदै हुनुहुन्छ। र परमप्रभुले भन्दै हुनुहुन्छ त्यो पुरानो कुराहरूलाई त्याग र भुल। अनि परमप्रभुको वचनमा हामी देख्दछौँ, परमप्रभुको वचनमा स्पष्ट रूपमा प्रभुले भन्दै हुनुहुन्छ कि हाम्रो सबै कुराहरू निको पार्नको लागि, निको बनाउनको निम्ति परमेश्वर तयारी हुनुहुन्छ। भजन सङ्ग्रह 51:17। तपाईँहरू सबैजनाले सुन्दै हुनुहुन्छ? घरिघरि यसो लाइक गरिदिनु होला है। अब यो हेरेर बोल्ने बानी है, जुममा त सुनेको छौँ कि छैनौँ, हामी सँगै छौँ कि छैनौँ भनेर म मात्रै बोलेको बोलेकै है। त्यो काग कहिलेकाहीँ रुखमा आएर क क गरेर कराउँछ, किन कराएको होला भने जस्तै आफैले आफ्नो स्वर आफैले मात्रै सुनिरहेको।
महसुस गरिराखेको छु मैले। अनि तपाईँ हामी सँगै छौँ भने यस आमेन बिच बिचमा यसो भन्दै गर्नुहोला, आमेन। अनि हामीले यहाँ देख्दछौँ भजन सङ्ग्रहको खण्ड 51को 17मा हामीले हेऱ्यौँ भने त्यहाँ चाहिँ तोडिएको हृदयको बारेमा प्रभुले कुरा गर्नुभएको छ है। तोडिएको हृदय, हाम्रो हृदयहरू कतिवटा कुराहरूले तोडिएको छ, तर हामीले त्यो पुरानो कुराहरूलाई भुल्नुपर्छ। हामी पश्चाताप हुने, क्षमा दिने र आउँदो दिनहरूको निम्ति सामना गर्न सहायता माग्ने, प्रभुसँग हामीले सहायता माग्ने यो एउटा समय प्रभुले हामीले दिँदै हुनुहुन्छ। र भजन सङ्ग्रह 51को हामीले भजन सङ्ग्रह 51को हामी 17लाई पनि हेरौँ। 51को 17मा परमप्रभुको वचनले भन्नुहुन्छ, तोडिएको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो। हे परमेश्वर, तोडिएको र पश्चातापी हृदयलाई तपाईँ तिरस्कार गर्नुहुन्न भनेर यहाँ लेखिएको छ है। हामी कतिवटा कुराहरूमा फुटेका छौँ, टुटेका छौँ, तोडिएका छौँ, होइन, सबै कुराहरूमा चर्केका छौँ, भत्केका छौँ, तर परमप्रभुले यही आत्मालाई मन पराउनुहुन्छ। परमप्रभुले यही आत्मालाई परमप्रभुले चाहिँ इच्छा गर्नुहुन्छ। एउटा यस्तो खालको घटना घटेको थियो, अनि थुप्रै साथीभाइहरूले वैदेशिक रोजगारमा जानको लागि त्यो ड्राइभिङमा ट्रायल दिन गएका थिए। ट्रायल दिन जाँदाखेरि उताबाट त्यो इन्टरभ्यू लिन आउने मान्छेले सोध्यो, अहिलेसम्म तिमीले कहीँ गाडी ठोकाएको छौ भनेर धेरैजनालाई सोध्यो। ठोकाएको छु भन्यो भने त फेल भइहाल्छ, उसले मलाई लाँदैन भन्ने सबैको उनीहरूको दिमागमा त्यो सोच भयो। अनि कतिजनालाई चाहिँ मैले ठोकाएको छु, मैले यति वर्षमा गाडी ठोकाएर मैले पुलिस केस पनि परेको छु, म यस्तो यस्तो भएको छु। जतिजनाको हृदय सोझो थियो, जे रियल थियो उनीहरूले त्यो कुरा भने। अनि उनीहरूले सोचे म पास भए पनि भौँ, फेल भए पनि हौँ, तर म किन ढाँट्नु, म किन छल्नु, म जे रियल हो त्यही भन्छु भनेर कतिजनाले चाहिँ हो मैले गाडी चलाउने क्रममा मैले गाडी ठोकाएको छु, मैले गाडीबाट धेरै दुर्घटनाहरू पनि गरेको छु र म धेरै कुराहरूमा म चाहिँ यो गाडी लाइनबाट म पिल्सेको छु, कतिचोटि चाहिँ म गाडी नै नचलाउँ भनेर मैले सोचेको पनि छु, तर मेरो पेसा नै यही भयो, मेरो कामै यही भयो, अरू काम मलाई आउँदैन हजुर भनेर चाहिँ त्यो इन्टरभ्यू दिने मान्छेलाई, त्यो इन्टरभ्यू लिने मान्छेलाई दिने मान्छेले चाहिँ त्यसरी भनेछ। कतिजनाले चाहिँ उनीहरूले सोच्यो म पास भए पनि भौँ, फेल भए पनि भौँ, तर म जे छ मेरो हृदयमा त्यही भन्छु भनेर चाहिँ उनीहरूले आफ्नो कुरा जे छ त्यही प्रस्तुत गरेका थिए, गरेका रहेछन्। अनि त्यसपछि जो जो मानिसहरूले म त एकचोटि पनि गाडी ठोकाएको छुइनँ, म त सबैभन्दा राम्रो हो, अझ मैले त गाडी चलाएर अवार्ड नै यति सर्टिफिकेटहरू पाइसकेको छु भन्नेहरू फेल भए। तर जो मानिसहरू चाहिँ म त गाडी ठोकाएको छु, पुलिस केस परेको छु, यो यो घटनाहरू घटेको छु भन्ने सबै पास भएछन्। अनि किन त्यो नराम्रो मान्छेहरू चाहिँ पास भए र असल मान्छे किन फेल भयो भन्दाखेरि, किन भन्दा त्यो ठोकिएको, चर्किएको, त्यो सबै कुरामा त्यो भोगेर आएका मानिसहरू चाहिँ परिपक्व मानिसहरू थिए। उनीहरूले चाहिँ त्यो अनुभव गरिसकेका मानिसहरू थिए, उनीहरूले चाहिँ त्यो सामना गरिसकेका मानिसहरू थिए। किन भन्दा त्यो ड्राइभर जसले लैजाँदै थिए त्यस्तै परिपक्व मानिसहरू त्यो कम्पनीलाई चाहिएको थियो र त्यस्ता सबै हन्डर खाइसकेको, ठक्कर खाइसकेको, चोट पीडा के हो बुझिसकेका परिपक्व मान्छेलाई उसले छानेर लग्यो। त्यस्ता मान्छे कम थिए, तर त्यस्तै मान्छे मात्रै लग्यो। तर जो मानिसहरू एकदम अवार्ड पाउनेहरू, राम्रो प्रशंसा पाउनेहरू चाहिँ पछाडि परे। अब यो भनाइबाट हामी हेरौँ भजन सङ्ग्रह 51को, हामीले भजन सङ्ग्रह 51को 17लाई हामीले हेर्ने तोडिएका हृदयहरू, हामी तोडिएका छौँ, हामी फुटेका छौँ, हामी टुटेका छौँ, हामीले मृत्युहरूसँग उज्यालो जस्तै कतिवटा ठाउँमा सामना गरेका छौँ होला, तर पनि हाम्रो हृदयहरू टुटेको छ। तर परमप्रभुले यो समय भन्दै हुनुहुन्छ कि हामी जस्तै टुटेको हृदयहरू, हामी जस्तै परिपक्व भइराखेका हुँदै गरेका मानिसहरू परमप्रभुले चाहँदै हुनुहुन्छ। कतिजना यस भन्नुहुन्छ यो कुरालाई? तपाईँ र म जस्तै व्यक्तिले परमप्रभुले चाहँदै हुनुहुन्छ र त निको पार्न चाहँदै हुनुहुन्छ। अब हामी जस्तै व्यक्तिले अझै धेरै कुराहरू परमप्रभुको राज्य विस्तार गर्न सक्छौँ, धेरै कामहरू गर्न सक्छौँ। अनि परमप्रभुले तपाईँ र म जस्तै फेरि तोडिएको आत्माहरूसँग परमप्रभु बोल्दै हुनुहुन्छ, तोडिएका हृदयहरूसँग परमप्रभु बोल्दै हुनुहुन्छ। अनि यर्मिया 30:17 अनुसार परमप्रभुले फेरि निको पार्दै हुनुहुन्छ, परमप्रभुले फेरि पनि डोर्याउँदै हुनुहुन्छ। आमेन। र म अब अन्तिमतिर सकेको छु। धन्यवाद परमेश्वरलाई। आउनुहोस्, अब हामी सबै कुरामा निको हुँदै एकले अर्कालाई क्षमा दिँदै दाउद चाहिँ कहाँ आइपुगे भनेर हामी हेर्नेछौँ। दोस्रो सामुएलको पुस्तक 6:13 तिर जाउँ हामी। अब दाउदले फेरि पनि त्यो आनन्द साथ निको भएर है करारको सन्दुक लाँदैछन्। अब आउनुहोस्, हामी सबैजनाले फेरि बाइबलतिर हामी जाउँ, बाइबल अध्ययनमा जाउँ। म अन्तिमतिर पनि आइसकेको छु। यो असल समय, यो दिन परमप्रभुले दिनुभएको छ। अनि घर घरानाले मलाई फेरि पनि परमप्रभुको वचन बोल्ने, यो वचनमा आनन्द मनाउने यो समय पनि दिनुभएको छ। म तपाईँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। आउनुहोस्, हामी हेरौँ यहाँ 13मा जाउँ है। हामी सबैजना दोस्रो सामुएलको पुस्तक 6 को हामी 13तिर जाउँ। हामी 13मा हेऱ्यौँ भनेदेखि यहाँ यसरी लेखिएको छ, परमप्रभुको सन्दुक बोक्ने मानिस एक कदम पुगेपछि तिनले एउटा साँडे र एउटा मोटो बाछो बलिदान गरे भनेको छ है यहाँ। जब दाउद निको भए, किन भन्दा निको हुन पर्ने थियो, दाउद चाहिँ निको भए। निको भइसकेपछि उसले चाहिँ क्षमा दिने लिने कुराहरू, पश्चाताप गर्ने कुराहरू, सुध्रिने सुधार्ने कुराहरूमा उनी 3 महिनाभित्र ऊ निको भइसके। निको भएर फेरि पनि अब जसरी ओबेद र एदोमको घरबाट दाउदले त्यो करारको सन्दुक लानको लागि तयारी हुँदैछन्, यहाँ तयारी हुँदैछन्। तर अब दाउदले त्यो पहिलेको जस्तो तरिकाले त्यो करारको सन्दुकलाई चाहिँ भित्र्याउने इच्छा गर्नुभएको छैन। दाउदले पहिलाकै जस्तो तरिकाले त्यो करारको सन्दुकलाई भित्र्याउन उहाँ तयारी हुनुभएको छैन। दाउदले चाहिँ परमप्रभुको सन्दुक बोक्ने मानिस एक कदम, हेर्नुहोस् है, त्यहाँ बोक्ने मानिस एक कदम, एक भनेको पहिलो कुरा हो, परमेश्वरको राज्य हो होइन, एक भनेको इम्पोर्टेन्ट हो, त्यो एकदमै महत्त्वपूर्ण अगौटे फल नै हो। यहाँ एक कदम हेर्नुहोस् है त, त्यहाँ चाहिँ अब कदम कदममा है करार बोक्ने मानिस कस्तो हुनुपर्छ, कदम कदममा विचार पुर्याउने कुराहरू। र दोस्रो कुरा चाहिँ अब दाउदले के गर्दैछन्, बलिदानका कुराहरू पनि चढाउँदैछन्। त्यहाँ हुनसक्छ त्यो बलिदानको कुराहरू, भेटीहरू, पश्चातापका कुराहरू, बोसे भागहरू, त्यहाँ चाहिँ एकदमै अब परमप्रभुलाई दिनुपर्ने, परमप्रभुको वेदीमा चढाउनु पर्ने या पुजारीलाई दिनुपर्ने कुराहरूमा उनीहरूले आफ्नो पश्चातापका कुराहरू या त अब बनिएर फेरि पनि पूर्ण रूपमा स्वस्थ भएर अगाडि जाँदाखेरि ध्यान दिनुपर्ने कुराहरू दाउदले यहाँ गरेका कुराहरू हामी देख्दछौँ। एउटा कुराहरू करारको सन्दुकलाई बुद्धिमानी तरिकाले अब लैजाने, अगुवाई गर्ने कुराहरू, बोक्ने कुराहरू। दोस्रो कुरा बलिदान सहित अब त्यो करारलाई लान दाउद यहाँ अब खडा हुँदैछन्। 14 भन्दछ, दाउद सुती कपडाको एपोत लगाएर परमप्रभुको सामुन्ने पुरा शक्तिका साथ नाचे। अब हेर्नुहोस् है त, नाच कतिखेर आउँछ? नाच भनेको जब हामी आनन्दित हुन्छौँ, खुसी हुन्छौँ, जब हामी आनन्दले गदगदाउँछौँ, त्यतिखेर हामीलाई नाचको कुराहरू आउँछ। हामीले भजन सङ्ग्रह 118:24 पनि हेर्दै थियौँ, आजको नयाँ दिन दिनुभयो तर त्यहाँ आनन्द मनाउनु पर्नेछ दिनभरि आउने चुनौतीहरूसँग। दाउदले पनि अब त्यहाँ के गर्दैछन्? नाच्दैछन्। अब आउने सबै परिस्थितिहरूसँग म सामना गर्नेछु, किन भन्दा अब यो करारको सन्दुकमा मेरो सहरमा, मेरो घर घरानामा, मेरो परिवारमा, मेरो जीवनमा त्यो करारको सन्दुकलाई लागू गर्नेछु। र दाउद त्यहाँ रमाएको कुराहरू हामी देख्दछौँ, नाचेको कुराहरू देख्दछौँ, त्यहाँ आनन्द मनाएका कुराहरू देख्दछौँ। हालेलुया। अब हामी घर घरानाका परिवारहरू, बुवाहरू, छोराहरू पनि अब आनन्द मनाउन तयारी हुनुपर्छ। अब हामीले कतिवटा पुराना कुराहरूलाई भुलिदिनुपर्छ, बिर्सिनुपर्छ। कतिवटा कुराहरू एउटा भनाइ छ, कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा लाए पनि बाङ्गै भन्ने कुराहरू अब हामीले नहेर्ने, हाम्रो हेर्ने दृष्टिकोणहरू, बोल्ने दृष्टिकोणहरू, सोच्ने दृष्टिकोणहरू सोझो भएको छ है अहिले त। अब हाम्रो नकारात्मक होइन, तर हाम्रो शब्दहरूमा, सोचहरूमा, बोली वचनहरूमा सकारात्मक कुराहरू र छुटकारा भएका कुराहरू, चङ्गाई निको भएका कुराहरू, मिलापको कुराहरू, आनन्दको कुराहरू अब तपाईँहरू मेरो जीवनमा आउनुपर्छ। र अनि अब हामी घर घरानाका करारको बुवाहरू, छोराहरू, परमेश्वरका जनहरू, परमेश्वरले चुन्नुभएका उहाँको राज्य विस्तार गर्नको निम्ति उहाँको करारको सन्दुक बोक्ने प्रभुका जनहरू चाहिँ अब नाच्नुपर्छ, अब रमाउनुपर्छ, अब आनन्दित हुनुपर्छ। हामीले पुरानो कुराहरूलाई भुल्नुपर्छ, बिर्सेर अब हामी आनन्द साथ दाउद यहाँ नाच्दैछन्, करारको सन्दुक नाच्दै गाउँदै अब फेरि उनले चाहिँ आफ्नो सहरमा घर घरानामा लिएर जाँदैछन्। 15 भन्दछ, तिनी र सबै इस्राएलीहरूले कराउँदै तुरही बजाउँदै परमप्रभुको सन्दुक ल्याए। हालेलुया।
त्यहाँ सबै रमाउँदै, नाच्दै, कराउँदै, तुरही बजाउँदै, हेर्नुहोस् है त, खुसी बाँड्दै, आनन्द गर्दै उनीहरू चाहिँ अब करारको सन्दुक घरमा, घरनामा ल्याउँदैछन्। प्रभुका जनहरू, प्रियजनहरू, तपाईँ हामी अब त्यही प्रभुका जन बन्न सकौँ। त्यही करारको सन्दुक नाच्दै, रमाउँदै, गाउँदै, खुसी हुँदै हामीले यसलाई व्यवहारमा प्रकटीकरण गरौँ। आमेन। कतिवटा चुनौतीहरू छन्, अझै टर्निङ पोइन्टहरू छन्, तर परमप्रभुले दिनुभएको यो समय छ। हामी ठुलो हृदयमा, ठुलो मनमा, ठुलो क्षमा बलिदानमा, ठुलो ठुलो हृदयमा, जसरी ख्रीष्टले ठुलो हृदयमा यी निर्दोष छन् प्रभु पिता, यसलाई क्षमा दिनुहोस्। आमेन। हामी पनि त्यसरी नै अगाडि बढ्नेछौँ। अन्तिम खण्ड, हामी अन्तिम खण्डलाई देख्दछौँ। जसरी नातान अगमवक्ताको खलामा ठेस लाग्यो, त्यहाँ ठुलो दुर्घटनाहरू घट्यो, तर अब त्यो फेरि त्यो दुर्घटना नदोहोरियोस् है, फेरि त्यो घटना चाहिँ तिमीहरूको जीवनमा नआओस् है भन्ने परमप्रभु चाहनुहुन्छ। परमप्रभुले भन्दै हुनुहुन्छ त्यो दिन अब नआओस्, त्यो समय नआओस्। र एलिया अगमवक्ता लाई परमप्रभुले भन्दै हुनुहुन्छ कि हामीले बाइबलमा देख्दछौँ मलाकी 4:5 हामीले हेऱ्यौँ भने अब त्यो दिन नआओस्। जसरी अगमवक्ता नातानको खलामा ठेस लाग्यो, मृत्युहरूको सामना गर्नु पर्यो, चुनौतीहरू आयो, तर अबको दिनमा फेरि पनि करारको सन्दुक हामीले नाच्दै गाउँदै खुसी साथ क्षमा बलिदान सहित हामी फेरि पनि कदम कदममा विचार गरेर यो करारको सन्दुक आज हामीले हाम्रो घर घरानामा ल्याउँदैछौँ भने, हाम्रो घर घराना भित्राउँदैछौँ भने, यो चाहिँ आशिषको कारण हामी हुँदैछौँ भने, तर फेरि त्यो दिन नातानको खलाको दिन नआओस् र त्यो दिन नआओस् र त्यस्तो दिन आउनुभन्दा अगाडि नै अब बाउहरूको हृदय छोरा र छोराको हृदय बाउतिर हुनुपर्छ। किन भन्दा त्यो हृदय चाहिँ अब एउटा हुनुपर्छ, त्यो हृदय चाहिँ एकसाथ हुनुपर्छ। हामीलाई थाहा छ कि बाइबलमा हामीले देख्छौँ रुथको पुस्तक 1 के बोअजको जीवनमा त्यो प्रकारको त्यो नसोचेका कुराहरू आएको थिएन र बोअजको जीवनमा, रुथको जीवनमा आएको थिएन र बोअजले भन्दैछन् तिमीहरू जाऊ, अब म अर्को छोराहरू पाउन सक्दिनँ, म त बुढी भइसकेँ, तिमीहरू आफ्नो माइत घर जाऊ या तिमीहरू अब विवाह गर। हेर्नुहोस् है त, त्यहाँ सबै कुराहरू भनेका कुराहरू देख्छौँ। तर हामीले हेऱ्यौँ भने रुथ त नाओमीसँग उता रहिराखिन्, टाँसिरहिन्, उनीहरू त छोड्दै छोडेनन्। तपाईँको परमेश्वर मेरो परमेश्वर, तपाईँका मानिस मेरो मानिस, अब मलाई जा भन्न कर नलगाउनुहोस्, म तपाईँ जहाँ जानुहुन्छ म त्यहीँ जान्छु, तपाईँ मर्नुहुन्छ म मर्छु। हेर्नुहोस् है, त्यो सङ्कल्प गरिएका कुराहरू, त्यो करारको सम्बन्धमा मजबुत भएका कुराहरू अब त्यही समय आइराखेको छ तपाईँहरू मेरो जीवनमा। त्यो अब डरलाग्दो दिन आउनुभन्दा, त्यो जोखिमको दिन आउनुभन्दा हामी अगाडि नै हाम्रो सम्बन्धहरूमा, घर घरानाका सम्बन्धहरूमा हामी ठुलो हृदयमा, ठुलो मनमा, ठुलो आत्मामा फेरि पनि एक हुन सकौँ र हामी रमाउँदै खुसी हुँदै करारको सन्दुकलाई हामीले हाम्रो घर घरानामा, हाम्रो परिवारमा, हाम्रो जीवनमा हामीले ग्रहण गर्न सकौँ। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। हुनसक्छ यी सबै कुराको निम्ति प्रार्थना मेरो आत्मिक बुवा हुनुहुन्छ पास्टर रवि शर्मा, अनु शर्मा, म बाबालाई प्रार्थना गर्न दिन्छु यो समय। यो वचनको लागि बाबाले प्रार्थना गर्नुहुनेछ र आजको सेवालाई हामी यहीँ राख्नेछौँ। सबै कुराको लागि धन्यवाद सो मच सम्पूर्ण घर घरानालाई।
हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस्। वचनको लागि धेरै धेरै धन्यवाद। दिन प्रतिदिन हामीहरू याद गरिरहेका छौँ कि परमेश्वरको वचनको स्तरमा, गहिराईमा, अन्डरस्ट्यान्डिङमा हामी दिन प्रतिदिन एउटा स्तरदेखि अर्को स्तरमा, एउटा महिमादेखि अर्को महिमामा हामी वृद्धि हुँदै गइरहेका छौँ। र मैले यो कुराहरू यी दिनहरूमा मैले महसुस गरिरहेको कुरो, जति हामी परमेश्वरको वचनमा बढ्दै जान्छौँ, डक्ट्रिनमा हामी शिक्षामा हामी स्थापित हुँदै जान्छौँ भनेदेखि त्यो शिक्षाबाट नै हामीलाई परमेश्वरले तयारी गर्न लाग्नुभएका कुराहरूमा हामीहरू रिन्यू हुने, पुनर्स्थापित हुने कुराहरूमा हामीहरू बनिँदै जान्छौँ। र परमेश्वरलाई धन्यवाद भएको होस्। र करारको सन्दुक हाम्रो घरमा ल्याउनु, हाम्रो परिवारमा ल्याउनु एउटा कुराहरू हो भने त्यो करारको सन्दुक ल्याउँदै गर्दाखेरि हाम्रो प्रिपरेसन र हाम्रो तयारीपन चाहिँ महत्त्वपूर्ण कुराहरू हो। हामीले महसुस गरेका छौँ, अघि पास्टर अङ्कल पनि भन्नुभयो, हामीले थुप्रै तितोपनको कुराहरू महसुस गरेका छौँ। र तपाईँले पास्टर अङ्कल वचन बाँड्दै गर्दाखेरि मैले सुरुको दिनदेखि नेपालमा हामीले सेवकाई सुरु गरेको, परमेश्वरले हामीलाई जुन दिन सेवकाईको लागि बोलाउनु भयो त्यो दिनको सम्झनाहरू मैले गरिराखेको थिएँ। एपोस्टोलिक मिनिस्ट्रीमा मात्र होइन, तर हामी प्रेरित सेवकाईमा आउनुभन्दा अगाडिको दिनहरूमा भएको बोलावटलाई मैले महसुस गरिराखेको थिएँ र त्यति बेलाको चुनौतीका कुराहरू अनि त्यसपछिबाट म वास्तवमा त्यति बेला पास्टर भएर सेवकाई गर्छु र म सेवकाई गर्ने मान्छे हुन्छु भन्ने कुरा चाहिँ थिएन। तर भित्रबाट एउटा मनमा चाहिँ थियो कि गल्ली गल्लीमा हात उठाउँदै प्रार्थना गर्थेँ, प्रभु यो ठाउँमा तपाईँको मण्डली हुनुपर्छ है, प्रभु यो ठाउँमा तपाईँको मण्डली हुनुपर्छ। मेजरमान अनि अब के अरे दमन केन्द्र है, अनि अरू दुईजना भाइहरू मसँग हुनुहुन्थ्यो। अनि हामी 4 बजे राति उठेर नदीपुरको गल्ली गल्लीमा हात उठाएर हामी प्रार्थना गर्दै भन्थ्यौँ, प्रभु यो ठाउँमा तपाईँको मण्डली हुनुपर्छ। अहिले नदीपुरको हरेक गल्लीमा प्रभुको मण्डलीहरू छ। अब त्यति बेलाको समयमा परमेश्वरको मण्डली हुनुपर्छ भन्ने बारेमा बोझ दर्शनसहित हामीले प्रार्थना गऱ्यौँ, प्रभुले गर्नुभयो। अब एक दिन यस्तो समय आयो कि म आफै नै त्यो मण्डलीको एउटा जिम्मेवारी लिनुपर्ने व्यक्तिको रूपमा खडा हुन पर्यो। अनि जब मण्डलीको जिम्मा लिनको लागि खडा भयो त्यति बेला अब मण्डली कसरी लाने त, मण्डलीको दर्शन के हो है, मण्डली चाहिँ त्यहाँ एउटा मण्डली छ त्यस्तै मण्डली अर्को खोल्ने कि अलिक भिन्न तरिकाले जाने कि कुन बोलावटमा चाहिँ जाने, के शिक्षा दिने मैले, मण्डलीमा मान्छे त आइरहेछ सबै, तर के सिकाउने भन्ने बारेमा चाहिँ एउटा ठुलो चुनौती थियो त्यति बेला नै है। र कहिले पनि चाहिँ मेरो मनमा म सेटिस्फाई हुँदैन थिएँ परमेश्वरको वचनहरू सुन्दा। कुनै ठाउँमा गएर परमेश्वरको वचन सुन्दाखेरि मलाई विवादित लाग्थ्यो है। अनि वचनमा एउटा, बाइबलमा एउटा लेखिएको छ, प्रकाश एउटा छ, भनिने कुराहरू अर्को छ, यो तिनतिर बाँडिएको थियो। हो त्यति बेलादेखि मेरो मनमा छटपटी हुन्थ्यो, स्ट्रगल हुन्थ्यो र प्रभु मलाई एकुरेट वचन दिनुहोस्, एकुरेट है, ताकि कुनै पनि कुराहरूमा चाहिँ हामीले वचनलाई चाहिँ यो होइन, यस्तो नहुनु पर्ने भन्ने कुराहरू चाहिँ नहोस् भन्ने कुराहरू परमेश्वरसँग मेरो प्रार्थना थियो। र हामी हुर्कँदै गयौँ, विभिन्न किताबहरू पढ्दै गयौँ है। अनि त्यति बेलाको समयमा इमेल इन्टरनेटहरू पनि थिएन, पोस्टबाट किताबहरू आउँथ्यो है। हरेक महिना 4वटा 5वटा पत्रिकाहरूको लागि मैले पैसा तिर्थेँ, किताबहरू पढ्थेँ। अनि धेरै परमेश्वरको जनहरूबाट मैले अध्ययन गर्ने मौका पाएँ, उहाँहरूसँग सङ्गति गर्ने मौका पाएँ। अनि त्यसपछिबाट डाक्टर रनी ड्याडसँगको सम्बन्ध भयो है। अनि सम्बन्ध भइसकेपछि उहाँसँगको आत्मामा हामीहरू कनेक्सन भयौँ। प्रेरित सेवकाई सुरु भयो। प्रेरित सेवकाईमा पनि हामीले जुन तरिकाले गर्नुपर्छ है, एउटा ठुलो चुनौतीको कुरा थियो। अब अहिले त धेरै गाह्रो छैन, अहिले त अब प्रेरित सेवकाई भनेपछि अब है राखेपछि मान्छेहरू आउँछ, ग्रहण गर्छ, सजिलैसँगले फलानालाई म बाउ भनिहाल्छु भन्ने पनि भइहाल्छ है। त्यति बेला बाउ छोराको सम्बन्ध त मण्डलीमा कथा हो कथा हो है, डक्ट्रिनका कुराहरू त कथा हो कथा हो, धेरै स्ट्रगल गर्नु पर्थ्यो। र अहिले यी सबै कुराहरू मैले त्यो वचन बाँड्दै गर्दाखेरि, पास्टर अङ्कल वचन बाँड्दै गर्नुहुँदाखेरि त्यो कुराहरू मैले सम्झना गर्दै थिएँ। अनि मैले प्रभुसँग भन्दै थिएँ, प्रभु म अझै कतिसम्म चाहिँ म बलिदानको रूपमा तयारी हुनुपर्छ, म आफैलाई अझै विगतको दिनहरूमा परमेश्वरले हामीलाई प्रयोग गर्नुभयो। त्यसपछिबाट तपाईँहरू कति छोराहरू है, बर्नबास, रवि सुरुदेखि नै हो, अनि अरू छोराहरू पनि थिए, म सँगसँगै बसेर रहनुभयो। अनि उहाँहरूले पनि सिकायो, सिक्यो है। अनि कतिवटा विचारका कुराहरू थियो। अनि मैले कतिवटा त्यो पहिलाको पिक्चर पनि हेर्दै थिएँ है, धेरैजनाले पोस्ट गरेको त्यो पनि त्यहाँ पोस्ट पनि मैले रिकल गर्दै थिएँ। अनि त्यति बेलाको समयमा विभिन्न पिक्चरहरू हालेर कतिजनाले चाहिँ एउटा मान्छेले टाउकोमा टेकेर यो चाहिँ मण्डलीमा ब्राह्मणवाद आएको छ, मण्डलीमा यो कुराहरू आएको छ, यस्तो आएको छ भनेर विभिन्न आरोप लगाए। मैले भने, हे प्रभु है, हामी त्यो अवस्थाबाट पनि गयौँ है, भुलिसकेका कुराहरू, तर हामी त्यो अवस्थाबाट पनि गयौँ है, ओहो यस्तो यस्तो अवस्था पनि भयो है। अनि त्यसपछिबाट प्रभु अबको दिनहरूमा वास्तवमा तपाईँको उपस्थितिलाई हामीले हाम्रो घरमा ल्याउनको लागि, हिजो हामीले मण्डलीमा ल्याउने प्रयास गऱ्यौँ, मण्डलीमा मानिसहरूको बिचमा उपस्थिति आओस् है, हामीले मण्डलीमा ल्याउनको लागि प्रयास गऱ्यौँ। घर घरानामा कन्फरेन्समा परमेश्वरको उपस्थिति आओस्। कतिजनासँग म एकदमै त्यति बेलाको समयमा घरलाई बलियो बनाइराख्नको लागि, द्वारपालको लागि है, पाले पाले जस्तै भएर घरलाई सुरक्षित राख्नको लागि है आएर मलाई भन्नुहुन्थ्यो, बाबा यस्तो यस्तो भयो है। अनि सानो बाबुहरू सानो सानो थियो, बुझ्दैन थियो है। अनि कतिजनालाई मैले बेत लगाउनु पर्थ्यो, कतिजनालाई मैले थप्पड लगाउनु पर्थ्यो। त्यति बेला मैले एउटा पास्टर मात्रै भएर मैले सेवकाई गरेको भए सायद म धेरै माथि, अरू कुराहरूमा म धेरै माथि गइसक्थेँ होला। तर त्यति बेला मैले उनीहरू सबैको लागि बाउ बनेर छडी पनि लगाएँ, अनि माया पनि गरेँ, अँगालोमा पनि हालेँ है, काखमा पनि राखेँ, उनीहरूको थालबाट जुठो पनि खाएँ, मैले पनि उनीहरूलाई जुठो खुवाएँ। अनि यी सबै कुराहरू चाहिँ एउटा पास्टरले गर्नु नहुँदो रहेछ। Very dangerous for a pastor है। एउटा पास्टरको लागि चाहिँ त्यो सबै कुरा गर्नु, अँगालो हाल्नु, काखमा राख्नु, माया गर्नु, गाली गर्नु। हिजो एकजना भाइलाई मैले चाहिँ धेरै दिनपछि आउनु भएको थियो, मैले उहाँहरूलाई ताली बजाएँ, ताली बजाउन लगाएर मैले उहाँलाई स्वागत गरेँ है, एउटा राम्रो सेन्समा। र पछिबाट म सङ्गतिमा धेरै लामो बस्न सकिनँ, म घरमा आइहालेँ। अनि पछिबाट उहाँहरू सङ्गति गर्ने क्रममा भाइले कुरा गर्नुहुन्थ्यो अरे, बाबाले त आज मलाई ताली बजाएर स्वागत गर्नुभयो भन्नुभयो अरे। अनि पछिबाट एकछिन पर्ख न, बाबा आउँदै हुनुहुन्छ है, अनि अब गाली पनि खाने पाला खायो, अब फेरि गाली खान्छौ भनेर भन्दै हुन्थ्यो। जो मसँग नजिकमा हुर्केको छ, नजिकमा बसेको छ, उनीहरूले मबाट तालीको भन्दा पनि बढी उनीहरूले गालीको एक्सपेक्टेसन गर्छ, तालीको भन्दा पनि गालीको आशा गर्छ। किनभने उनीहरूलाई थाहा छ मैले उनीहरूलाई तालीभन्दा पनि बढी गाली दिएको कारणले उनीहरू आजसम्म मसँग स्थिर भएर हरेक अवस्थाहरूमा आएर है, उसलाई गाली गर्दाखेरि ऊ बाहिरको भतुवा कुकुर हो भने है, कुनै बाहिरको सडकको कुकुर हो भने त्यसलाई के गर्छ भने भन्यो भने त्यो दौडेर भागिहाल्छ। तर जब तपाईँले घरमा एउटा कुनै कुकुर पाल्नु भएको छ नि, त्यो कुकुरलाई गाली गर्नुभयो भने के हुन्छ, जति गाली गरे नि त्यो कुकुर त्यति नै तपाईँसँग लुटुपुटु हुँदै आउँछ कि है। हामीलाई परमेश्वरले दिनुभएको मानिसहरू पनि त्यस्तै नै हो। जो मान्छे हाम्रो हो नि, हामीसँग छ नि, जति नै हामीले गाली गरे पनि लुटपुटिन छोडिँदैन। तर जो मान्छे हाम्रो होइन, उसलाई तालीको मात्रै वास्ता हुन्छ, गालीको हुँदैन।
र यी सबै अवसरहरूबाट हामीहरू हुर्केका छौँ। हामी सबैजना गएछौँ। पास्टर अङ्कदोष पनि जानुभएको छ, वनवास पनि जानुभएको छ है। रवि त झन् है कति गहिरो बाटो भएर गएछ। हामी सबैले त्यो अनुभव गरेका छौँ। र आजको वचनमा तपाईँले धेरै मलमपट्टि लगाउनु भएको छ। मेरो प्रार्थना छ परमेश्वरसँग, प्रभु हामी निको हुन सकौँ है, हामी निको हुन सकौँ। अहिले म अस्वस्थ छु, तपाईँलाई थाहा छ, धेरै दिन भयो म निको हुन सकिरहेको छैन शारीरिक रूपमा। किन नसकेको भनेको अस्ति मैले त्यहाँ डक्टरलाई गएर भन्दाखेरि चाहिँ तपाईँलाई कोभिड लागेको थियो, कोभिड लाग्दाखेरि तपाईँको सेल्समा, कोशिकाहरूमा त्यसको असर अझै हुन्छ। एकपटक कोभिड लागिसकेको मान्छेलाई कुनै पनि रुगा खोकीले समात्यो भने पनि हुनु गाह्रो हुन्छ, किनभने त्यसले भित्रको इम्युन सिस्टमलाई एकदम कमजोर बनाएको हुन्छ। त्यसले गर्दा तपाईँ अलि होसियारी हुनुपर्छ है। तपाईँलाई निमोनियाले समात्ला समात्ला जस्तो भएको छ, तपाईँलाई निमोनियाको सस्पेक्ट छ, केयर गर्नुपर्छ है भनेर भन्नुभयो है। हाम्रो आत्मिक जीवनमा पनि त्यस्तै नै हो। हामी कोभिडभन्दा पनि ठुल्ठुलो ग्रसित रोगहरूबाट भएर गएछौँ। तर परमेश्वरलाई धन्यवाद भएको यो समयमा हरेक बिहानको सेवकाईले हामीलाई हाम्रो आत्मिक रूपमा है लडाइँहरू लड्न सक्ने क्षमता वृद्धि गरिराख्नु भएको छ। मेरो प्रार्थना छ परमेश्वरसँग कि परमेश्वरले हामी सबैलाई निको हुनको लागि सहायता गर्नुभएको होस्। हामीसँग चोटहरू छ है, चोटहरू छ, तर त्यसले हामीलाई नदुखोस्। हामी याबेसको प्रार्थना गर्छौँ, परमेश्वरसँग भन्छौँ होइन, के पढ्यौँ है सुरुमा? हे परमेश्वर, बिन्ती छ मलाई आशिष दिएर ठुलो इलाका दिनुहोस्, तपाईँको हात म माथि रहोस् र मलाई जोखिमबाट जोगाएर राख्नुहोस्, ताकि मलाई कुनै चोटले पनि नदुखोस् है। What a powerful prayer है। त्यो प्रार्थनालाई मात्रै हामीले आत्माबाट भन्यौँ भने है हामीहरू निको हुन सक्छौँ। र यो हरेक बिहानको क्लासले हामीलाई जिम जाने मान्छे जस्तै बनाएको छ आत्मिक रूपमा है। जिम जाने मान्छे जो चाहिँ एक दिन जिम गएन भने के हुन्छ, उसलाई चाहिँ शरीरमा विभिन्न तनाव आउन थाल्छ नि, स्ट्रेस हुन थाल्छ नि है। यो सेवकाईले हामीलाई आत्मिक रूपमा जिम जाने मान्छे जस्तै बनाएको छ। हरेक दिन बलियो हुने मौका पाएको छौँ र परमेश्वरलाई धन्यवाद भएको होस् है। म प्रार्थना गर्छु हामीहरू सबैजना आफ्नो शिर झुकाउँ अनि परमेश्वरले हामीहरूको जीवनमा उहाँको वचन अनुसार उहाँको सामर्थ्यले, पवित्र आत्माको शक्तिले हामीलाई निको पार्नु भएको होस्। हामीले प्रार्थना गरेका छौँ प्रभु कि हामीलाई जागृत गराउनुहोस्। हाम्रो मनमा कति पनि कुनै पनि क्वेसन, एउटा बिन्दु जतिको प्रश्न पनि नरहोस् के तपाईँले हामीलाई जागृत गराउन सक्नुहुन्न र? तर हामीलाई त्यो विश्वासको आत्मा दिनुहोस्। हाम्रो विश्वासहरू बढ्नको लागि पवित्र आत्मा हामीलाई सहायता गर्नुहोस्। निश्चित रूपमा पवित्र आत्मा तपाईँ परमेश्वरले हामीलाई जागृत गराउनुहुन्छ। तपाईँले हाम्रो प्रार्थना सुन्नुहुन्छ, हामीले देखेका छौँ, हामीले अनुभव पनि गरेका छौँ। र हामी प्रार्थना गर्छौँ कि यो समयमा कि तपाईँका मानिसहरू जसले प्रभु तपाईँलाई खोजिराखेको छ, बिहानै पछि तपाईँको वचनमा, आराधनामा, प्रार्थनामा लागिराखेको छ, खोजिराखेको छ, तपाईँले आफ्नो महिमा आफ्नो मानिसहरूमा प्रकट गर्नुहोस्। घर घरानामा, छोराछोरीहरूमा तपाईँले आफ्नो महिमा प्रकट गर्नुहोस्। म विराटनगरको घरानाको लागि प्रार्थना गर्छु। काठमाडौँमा सुन्दर, ज्योति, अङ्कदोज, विनिताको घर घरानाको लागि प्रार्थना गर्छु। रवि, मन्जु, धनराज, मुना, बर्नबास, शान्ति, विजय, मधु, सोम, कमलालाई तपाईँको अधीनतामा ल्याउँछु, तपाईँको उपस्थितिमा ल्याउँछु। दानियल निश्चललाई, फोकस अन क्राइस्टको परिवारलाई, महिमा मण्डलीमा हुनुभएका परिवारलाई, पास्टर अत्तरलाई, गिदोनलाई, एस्तरलाई, जीवनलाई, प्रेमलाई, लिडियालाई अनि इन्डियामा भइरहेको सेवकाईलाई, तपाईँका मानिसहरू यसरी पीडामा छ, तर पनि तपाईँले आफ्नो महिमा उनीहरूको जीवनमा प्रकट गर्नुहोस्। हामी सबैजना तपाईँको नाउँमा हामी खडा हुन्छौँ। हामी प्रार्थना गर्छौँ, तपाईँ परमेश्वरको शक्तिशाली हात आफ्नो मानिसहरूमाथि राखिदिनुहोस्। हामीलाई समयमा तपाईँले हाम्रो जीवनमा के गर्न चाहँदै हुनुहुन्छ भन्ने कुराहरू मानिसको भनाइको कुराले होइन, मानिसको म्यानिपुलेसनको कारणले होइन, कुनै मानिसलाई बढावा दिने र कुनै मानिसलाई उच्च स्थानमा राखेर होइन, तर तपाईँ परमेश्वर नै हामीसँग भएर प्रभु हामीलाई अगुवाई गर्नुहोस्। फोकस अन क्राइस्टको मण्डली तपाईँले दिनुभएको छ। प्रभु, हामीले सिक्दैछौँ, हामीलाई फेरि सम्हाल्नु भएको छ। हामी बिल्कुल नयाँ भएर, बिल्कुल जिरो भएर प्रभु हामीले सिक्दैछौँ। हामीलाई अझै सिकाउनुहोस्, आत्मामा हामीलाई तयारी गर्नुहोस्। हामी योग्यको मानिसहरू छैनौँ, हामी सक्षम मानिसहरू छैनौँ, तर हामी तपाईँमा भरोसा गर्ने मानिसहरू। चोटहरू छ, प्रार्थना गर्छौँ कि कुनै चोटले पनि हामीलाई नदुखोस्, कुनै चोटले पनि हामीलाई नदुखोस्, आत्मिक रूपमा, आर्थिक रूपमा, शारीरिक रूपमा कुनै चोटले पनि नदुखोस् प्रभु। हाम्रो प्रार्थना छ, हामीलाई जति पनि तपाईँको सेवा गर्नको लागि हामीलाई स्रोतहरू चाहिन्छ प्रभु, त्यो स्रोतहरू खुला गरिदिनुहोस् घर घरानाको लागि। तपाईँको सेवा गर्दै गर्दाखेरि हामीलाई रुपियाँ पैसाको खाँचो घटी कमी नभएको होस्। तपाईँको सेवा गर्दै गर्दाखेरि, तपाईँको सेवामा हामी लाग्दै गर्दाखेरि हामीलाई चाहिने भौतिक कुराहरूले प्रभु तपाईँको सेवकाईलाई नरोकेको होस्। गोर्खामा मण्डली भवन निर्माणको काम भइरहेको छ प्रभु, तपाईँ परमेश्वरको शक्तिशाली हात आफ्नो छोराछोरीमाथि राखिदिनु भएको होस् र त्यो ठाउँमा भएको तपाईँको महिमित कामहरू तपाईँले प्रकट गर्नुभएको छ। धन्यवाद छ, विगतको दिनहरूमा तपाईँको महिमाको कामहरू हामीले देखेका छौँ। अब फेरि पनि प्रभु तपाईँ परमेश्वरले आफ्नो महिमा घर घरानामा भएका हाम्रो छोराछोरीको जीवनमा जतिजना यो प्लेटफर्ममा रहेर प्रभु यो ओबेद एदोम ब्लेसिङ्सको यो एउटा टपिक्समा हामीहरू तपाईँका कुराहरूलाई खोजिराखेका छौँ। हामी ओबेद एदोमको आशिषलाई होइन, तर हामीले तपाईँलाई खोजिरहेका छौँ। ओबेद एदोमलाई आशिष दिनु तपाईँ परमेश्वर हुनुहुन्छ, तपाईँ परमेश्वर हुनुहुन्छ र हामीले तपाईँलाई खोजिराखेका छौँ। हामी ओबेद एदोमले पाएको आशिषहरू होइन, तर प्रभु हामीले ओबेद एदोमलाई आशिष दिने परमेश्वर तपाईँलाई हामी खोजिराखेका छौँ। तपाईँको उपस्थितिले हामीलाई घेर्नुहोस्। घर घरमा, परिवारमा हाम्रो छोराछोरीको जीवनलाई तपाईँले रिजरेक्ट गर्नुहोस्। कुनै आशै नभएको छ भने पनि उनीहरू लाजरस जस्तो 3 दिनसम्म चिहानमा गाडिएको अवस्थामा छ भने, उनीहरूको जीवनमा आशा नै छैन भने पनि तपाईँ त हाम्रो आशा अनि भरोसा हुनुहुन्छ। तपाईँ हाम्रो पुनरुत्थानको परमेश्वर हुनुहुन्छ। हामी प्रार्थना गर्छौँ यस गरी तपाईँ परमेश्वरको आत्माको शक्तिले गर्नुहोस्, जागृत गराउनुहोस्, चिहानबाट पनि बौरी उठाउनुहोस्, त्यो हाम्रो छोराहरू खडा हुन सकेको होस्। मण्डलीमा हामीलाई चाहिने विभिन्न सेवामा चाहिने दक्ष व्यक्ति, रुपियाँ पैसा, धन सम्पत्ति, ज्ञान र बुद्धि होइन, तर बजलेललाई तपाईँले दिनुभएको आत्मा जस्तै प्रभु तपाईँले हाम्रो छोराछोरीलाई तपाईँको आत्माको अभिषेकले तयारी गर्नुहोस्। मेरो प्रार्थना यो समयमा तपाईँले विशेष रूपले हामीमाथि निगाह गरिदिनु भएको छ, किनभने हामी कमजोर भएका छौँ, हामी दुर्बल भएका छौँ। हाम्रो बल तपाईँ हुनुहुन्छ, हाम्रो शक्ति, हाम्रो सामर्थ्य तपाईँ हुनुहुन्छ। हामी प्रार्थना गर्छौँ आर्थिक कुराहरूको लागि पनि प्रभु स्रोतहरू खुला गर्नुभएको छ। पृथ्वीमा भएका यावत थोकहरू नै तपाईँको हो प्रभु। तपाईँ परमेश्वरले चाहनुभयो भने पृथ्वीको एउटा ढुङ्गालाई पनि टिपेर तपाईँले त्यसलाई बहुमूल्य बनाउन सक्नुहुन्छ। प्रभु, तपाईँको निम्ति कुनै पनि कुराहरू गाह्रो छैन, अप्ठ्यारो छैन, कठिन छैन। त्यसकारणले तपाईँले आफ्नो मानिसहरूको खातिरमा, तपाईँले आफ्नो जनहरूको खातिरमा प्रभु हरेक कुराहरूलाई सम्पत्तिमा परिवर्तन हुनको लागि, रुपियाँमा परिवर्तन हुनको लागि, उनीहरूको कामहरूमा, व्यापारमा, व्यवसायहरूमा, जुन जुन ठाउँमा खेतीपातीमा उनीहरूले हात लगाउँछ प्रभु तपाईँले उन्नति दिनुहोस्। तपाईँले आफ्नो छोराछोरीहरूलाई पुच्छर होइन, तपाईँले शिर बनाउनु भएको छ। फेद होइन, तपाईँले टुप्पो बनाउनु भएको छ। ऋण लिने होइन, ऋण दिने बनाउनु भएको छ। हालेलुया। तपाईँ उद्धारक हुनुहुन्छ प्रभु। तपाईँको उदारताले अब आफ्नो मानिसहरूलाई तपाईँले छुनुहोस् र हामीलाई निको बनाउनु भएको होस्। हाम्रो मन, हाम्रो हृदय, हाम्रो विचारहरूलाई हामी तपाईँमा समर्पण गर्छौँ। तपाईँले मात्रै अधिकार गर्नुहोस्। हाम्रो बिन्ती छ, प्रार्थना छ। शरीरमा जो जो रोगी बिरामी अवस्थामा छ प्रभु, तपाईँको चङ्गाई र छुटकारालाई यसै गरी येशू ख्रीष्टको नाउँमा म घोषणा गर्दछु। I decree your blessings, I decree your healing, I decree the filling of the Holy Spirit. पवित्र आत्माको भरपूर प्रार्थना गर्छु। जतिजना आत्मामा सुखापन भएर प्रभु तपाईँको उपस्थितिको चाहना गरेको छ, तपाईँको छुवावटको चाहना गरेको छ, अनेक कुराहरू पवित्र आत्मा परमेश्वर तपाईँले उनीहरूको जीवनमा छुनु भएको होस्। धन्यवाद छ। र हामी पुरा भरपुरीमा शक्ति र सामर्थ्यमा गर्नको लागि दान वरदान अनुसार, दान वरदान सहित प्रभु हामीलाई खडा गर्नुभएको होस्। हाम्रो बिन्ती छ, प्रार्थना छ। धन्यवाद छ। तपाईँ प्रभुलाई नै सबै कुराको लागि हामी आदर, मान, इज्जत, महिमा र प्रशंसा छौँ। हाम्रो प्रार्थनाहरू सुन हामीलाई निको पार्नुपर्छ। धन्यवाद, धन्यवाद तपाईँलाई दिन्छौँ येशू प्रभुको नाउँमा, आमेन। हालेलुया। आउनुहोस्, हामीहरू प्रभुको मेसमा जान्छौँ। जसै हामी प्रभुको मेसमा जान्छौँ र हामीलाई थाहा छ कि प्रभु हाम्रो लागि टुक्रिनुभयो। उहाँले खानुभएको चोट हामीले हाम्रो दुःख हामीले भोगिराखेको कुराहरूभन्दा हजारौँ करोडौँ गुणा बढी छ। हामी तुलना गर्न सक्दैनौँ उहाँले भोग्नुभएको दुःखसँग, हामी आफैलाई तुलना गर्न सक्दैनौँ। तर हामी प्रभुसँग अनुग्रह माग्छौँ, प्रभु हामीलाई सहायता गर्नुहोस्। आज बिहान पनि तपाईँ परमेश्वरले हामीलाई रिस्टोर गर्नुहोस्। जसै हामी यो रोटी र कचौरामा आउँछौँ, हामीलाई ख्रिस्टमा रिस्टोर गर्नुहोस्, पुनर्स्थापन गर्नुहोस्। आर्थिक रूपमा, भौतिक रूपमा, शारीरिक रूपमा, आत्मिक रूपमा तपाईँमा बनिँदै जानको लागि हामीलाई फेरि पनि रिस्टोर गर्नुहोस्, पुनर्स्थापन गर्नुहोस्, ताकि तपाईँका कुराहरूलाई हामी देख्न सकौँ, जान्न सकौँ, बुझ्न सकौँ। हामीलाई आशीर्वाद दिनुहोस्। आमेन। आउनुहोस्, हामी रोटीलाई ग्रहण गर्नेछौँ। Hallelujah, thank you Jesus. त्यसरी नै हामी कचौराबाट पिउनेछौँ। उहाँको करारमा, उहाँ येशूले बगाउनु भएको रगतको शक्तिमा हामी फेरि स्थापित हुनेछौँ। हालेलुया। परमेश्वर येशू प्रभुको नाउँमा धन्यवाद र प्रशंसा दिन्छौँ। तपाईँका हरेक छोराछोरीलाई आशीर्वाद दिनुहोस्। बिन्ती छ येशू प्रभुमा, आमेन। आमेन। जय मसीह। धन्यवाद समयको लागि।
धन्यवाद। मैले सिधै एकैछिन सूचना सुनाऊ है, एकछिन है, सूचना सुनाऊ।
फेरि पनि सबैजनालाई जय मसीह। म सिधै सूचनामा गएँ। भोलि 29 तारिक, भोलि 29 तारिकको दिनमा भोलिको सञ्चालन चाहिँ हाम्रो बहिनी सङ्घ घिमिरेले गर्नुहुन्छ। भोलिको सञ्चालन, ओके, धन्यवाद। अनि हाम्रो भोलिको बाइबल अध्ययन चाहिँ 29 अध्याय, भजन सङ्ग्रह बाइबल अध्ययन 29 अध्याय चाहिँ हाम्रो रञ्जना, विराटनगरबाट रञ्जना चौधरीले गर्नुहुन्छ। धन्यवाद। त्यसपछि प्रार्थनाको लागि चाहिँ मैले भोलिको लागि पास्टर ललितालाई मैले, आदरणीय पास्टर यहाँमा हुनुहुन्छ ललिता विराटनगरबाट, मैले उहाँलाई भोलिको लागि प्रार्थनाको अगुवाई गरिदिनुलाई अनुरोध गरेँ। धन्यवाद। अनि वचन चाहिँ आदरणीय पास्टर हुनुहुन्छ लाचोकदेखि दानियल, पास्टर दानियल हुनुहुन्छ। पास्टर बा, भोलिको वचन हजुरले तयारी गर्नुहोला। हजुर, ओके, धन्यवाद। अनि प्रभुभोजको सेवामा चाहिँ मैले मम्मीलाई दिएँ भोलि, मम्मीले गर्नुहुन्छ भने सूचना म आफै गर्छु। हामी आजको यो दिनलाई प्रभुलाई धन्यवाद दिँदै हामी आशिषको प्रार्थना गरेर हामी छुट्नेछौँ। हाम्रो बिचमा पास्टर बडवास हुनुहुन्छ, बडवासजीले आशिषको प्रार्थना गरिदिनुहुन्छ अनि हामी छुट्नेछौँ।
हुन्छ, जय मसीह सबैजनालाई।
जय मसीह।
लागि प्रभुलाई धन्यवाद दिन्छु। सर्वोच्च प्रभु, तपाईँलाई धन्यवाद फेरि पनि आज बिहानी समय जसै सदा जसै आज पनि प्रभु तपाईँको वचन र यो अनुग्रहमा र यो सहभागिता साँच्चीकै दिन दिन अझै धेरै प्रभु अनि बढ्दै गएको हामीले पाएको छौँ कि एकअर्कामा अझै धेरै प्रभु निर्माण हुनपर्ने कुराहरू, बनिन पर्ने कुराहरू र तपाईँ ख्रीष्टको प्रभु साँच्चै नै प्रभु शरीरमा अझै धेरै प्रभु एउटै हुनपर्ने कुराहरूमा प्रभु जुन प्रकारको एउटा सन्दुकलाई हामीले फोकस गरेको छौँ, तर त्योभन्दा नि पहिलो कुरा चाहिँ प्रभु तपाईँ ख्रीष्टमा हाम्रो जीवन चाहिँ साँच्चीकै प्रभु अझै शक्तिशाली हुँदै जान सकेको होस् भनेर हामी प्रार्थना गर्दछौँ। धन्यवाद प्रभु। अनि साँच्चै नै यो दिनहरूमा तपाईँ परमेश्वरले गर्नुभएका सबै कार्यहरूको लागि र सबै घर घरमा, परिवारहरूमा, तपाईँको आफ्ना प्रियजनहरूमा तपाईँले राख्नुभएको आफ्नो हात र निगाहको लागि धन्यवाद। तपाईँले हामीलाई प्रभु ठेस खान दिनुभएको छैन, तपाईँले हामीलाई सम्हालिकन राख्नुभएको छ। तपाईँले हामीलाई घट्न दिनुभएको छैन, तपाईँले हामीलाई लाजमा पर्न दिनुभएको छैन, तपाईँले हामीलाई हरेक बखत प्रभु हामीलाई थाम्नु भएको छ। हाम्रा एक एक पाइलाहरूलाई प्रभु तपाईँले हामीलाई साँच्चै नै सम्हाल्न सहायता गर्नुभएको छ। धन्यवाद भन्दै म आशिष माग्नेछु सबै परिवारहरूको लागि। तपाईँ पितासँग, तपाईँको पुत्र प्रभु येशू ख्रीष्टको नाउँमा।
आमेन। हुन्छ, जय मसीह सबैजनालाई।
जय मसीह सबैजना।
जय मसीह सबैजनालाई।
जय मसीह
सबैजनालाई।
जय मसीह, जय मसीह।
जय मसीह। हालेलुया, जय मसीह।
जय मसीह बाबा मम्मी।